नेकपा एमालेसँगको तालमेलले राप्रपामा विवाद, दुई दर्जन नेता राजेन्द्र लिङ्गदेलको विपक्षमा। सुरक्षित क्षेत्र खोज्दै गोर्खा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती। मधेसीको पार्टी भनेर समाप्त पार्न खोजिएपछि सत्तारूढ दल गठबन्धनबाट बाहिरिएको अध्यक्ष उपेन्द्र यादवको भनाई। एमसीसी पारित नगर्ने शर्तमा ओलीलाई प्रधानमन्त्रीको अफर गरेका थियौँ, तर अस्वीकार गर्नुभएको नारायण काजी श्रेष्ठको भनाई। बझाङमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको सङ्ख्या 8 जना पुग्यो, 18 जना घाइते। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज सम्पन्न हुँदै प्रधानमन्त्री शेरबहादुर देउबा पनि सहभागी हुने। नेकपा एमालेसँग गरेको तालमेलप्रति राप्रपाका नेताहरूले आपत्ति जनाएपछि राजेन्द्र लिङ्गदेलको होसचेत उड्यो। सन्दीप लामिछानेको अनुसन्धान लम्बियो। सन्दीप लामिछानेलाई थप 4 दिन थुनामा राख्न अदालतको अनुमति। काठमाडौँका सुकुम्बासी बस्ती हटाउने तयारी। 27 बस्तीमा 3496 घरधुरी रहेको प्रारम्भिक तथ्याङ्क। नेत्रविक्रम चन्द विप्लवको नाम अब परिवर्तन, विप्लव सी हुने। केपी शर्मा ओलीसँग संवाद गर्न 1 लाख भन्दा बढीले टिपाए नाम। घनश्याम भूषालको उम्मेदवारीले दबावमा नेकपा एमाले। रूपन्देही क्षेत्र नम्बर 1 मा तरङ्ग। पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई आइसियुमा उपचार हुँदै। र भाइटिकाको उत्तम सायद कार्तिक 10 गते बिहान 11:37 जाँदा राप्रपाका कार्यकर्तालाई राजेन्द्र लिङ्गदेलको चेतावनी। नेकपा एमालेसँगको तालमेल अनुसार मत हाल्नुहोस्, नत्र पार्टीबाटै निष्कासन हुनुहुनेछ। प्याराग्लाइडिङ उडाउने बारे अध्ययन गर्न समिति गठन। 2.5 दशकको अवधिमा 17 प्याराग्लाइडिङ दुर्घटना, सबैजनाको मृत्यु। नेपालमा फेरि गयो निकै ठुलो भूकम्प। पौने घण्टाकै दूरीमा अर्को भूकम्पको धक्का भएपछि नेपाली जनताहरूको भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि नेकपा एमालेसँग भएको तालमेलका कारण राप्रपामा विवाद देखिएको छ। बुधबार दुई दर्जन नेताले निर्वाचनमा पार्टीले अख्तियार गरेको नीति र निर्णयबाट गम्भीर क्षति पुग्ने ठहरसहित अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सचेतना पत्र बुझाएपछि उक्त विवाद बाहिर आएको हो। उनीहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेललाई उक्त निर्णय तत्काल सच्याउन समेत आग्रह गरेका छन्। सचेतना पत्रमा भनिएको छ, यही मङ्सिर 4 गते 2079 मा हुन गइरहेको सङ्घ तथा प्रदेश निर्वाचनमा हाम्रो पार्टीले अख्तियार गरेको नीति र निर्णयबाट पार्टीलाई दूरगामी एवं गम्भीर क्षति पुग्ने ठहर गरेका छौँ। अन्तत उक्त निर्णयलाई तत्काल सच्याउनका लागि ध्यान आकर्षण गर्दछौँ भन्दै राजेन्द्र लिङ्गदेललाई धेरै नेताहरूले ध्यान आकर्षण पत्र बुझाएका छन्। दर्शक महानुभावहरू, राजेन्द्र लिङ्गदेलले हिजो मात्रै नेकपा एमालेलाई भोट नहाले पार्टीबाटै कार्यकर्तालाई निष्कासन गरिदिने चेतावनी समेत दिएका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हरेक निर्वाचनमा फरक फरक क्षेत्रबाट प्रतिस्पर्धा गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसपटक गोर्खा पुगेका छन्। सुरक्षित क्षेत्र खोज्दै गोर्खा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई त्यहाँ पनि निकै ठुलो चुनौती देखिएको छ। उनी गोर्खाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी बनेका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिक दलका 9 र स्वतन्त्र 2 गरी 11 जनाले चुनौती दिएका छन्। प्रतिनिधि सभाको अघिल्लो निर्वाचनमा चितवनबाट निर्वाचित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसपटक गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिस्पर्धा गरिरहेका छन्। उनको निर्वाचन क्षेत्र स्थिर छैन। कहिले रोल्पा, कहिले काठमाडौँ त कहिले सिंहदरबार। सिराहाबाट चितवन हुँदै अहिले उनी गोर्खा पुगेका छन्। सुरक्षित ठाउँ खोज्दै हिँड्ने बानी परेका पुष्पकमल दाहाल प्रचण्ड गोर्खाबाट जित सुनिश्चित गर्न धाउन्नमा लागेको देखिएको छ। त्यसो त दाहाललाई सत्तारूढ दल गठबन्धनको साथ रहेको छ। उनी गठबन्धन दलकै उम्मेद्वार हुन्। त्यसो भन्दैमा उनी धेरै सहज अवस्थामा भने नभएको देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका युवा उम्मेद्वार अब्दुस सलाम मियालाई पुष्पकमल दाहाल प्रचण्डको प्रतिस्पर्धाका रूपमा उठाइएको छ। यो क्षेत्रबाट विभिन्न राजनीतिक दलका 9 र 2 स्वतन्त्र गरी 11 जना प्रतिस्पर्धामा छन्। गोर्खामा गठबन्धन दल एकजुट छन्। अन्य जिल्लामा जस्तो बागीको चुनौती उनीहरूले सामना गर्नु परेको छैन। प्रतिनिधि सभाको 2वटा क्षेत्र रहेको गोर्खामा गठबन्धनबाट काङ्ग्रेस र माओवादी केन्द्रले प्रतिनिधि सभा एक एक क्षेत्र भागबण्डा गरेका छन्। 4वटा प्रदेश सभा क्षेत्रमध्ये काङ्ग्रेसले 2, माओवादी केन्द्रले 1 र नेकपा एकीकृत समाजवादीले माओवादीकै चुनाव चिन्हमा एकजना उम्मेदवारी उठाएको छ। एमाले सबै क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको छ। त्यसैले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै चुनौती समेत देखिएको बुझिएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले जसपालाई मधेसको पार्टी भनेर समाप्त पार्न खोजेपछि सत्तारूढ दल गठबन्धनबाट बाहिरिएको बताएका छन्। बुधबार सप्तरीको छिन्नमस्तमा गाउँपालिकामा आयोजना अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यादवले सो कुरा बताएका हुन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभामा 9 र प्रदेश सभाका लागि 21 सिट मात्रै दिएर पुरै देशमा गठबन्धनलाई समर्थन गर्ने रणनीति सहित पार्टीलाई समाप्त पार्न खोज्ने काङ्ग्रेस र माओवादी केन्द्रको चक्रव्यूहबाट निस्किन सफल भएको उपेन्द्र यादवले अभिव्यक्ति दिएका छन्। उनका अनुसार प्रतिनिधि सभा सदस्य पदमा 81 र प्रदेशसभामा 145 स्थानमा जसपाले उम्मेदवारी दिएको छ भने 17 ठाउँमा प्रतिनिधि सभा र 42 ठाउँमा प्रदेशसभा सिटमा जसपाले नेकपा एमालेसँग तालमेल गरेको छ। उनले भने संसद विघटनपछि देशमा लोकतन्त्रको रक्षा र जनताको अधिकारका लागि जसपा नेपाल लगायत 5 दलीय गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा सहभागी भयो, तर नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले जसपालाई धोका दिए, जसको ज्वलन्त उदाहरण जनकपुर, विराटनगर र वीरगञ्जलाई लिन सक्छौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। यादवले मधेसलाई समृद्ध बनाउन र मधेसीहरूको अधिकार स्थापित गर्न जसपाले मात्रै सक्ने दावी गर्दै उनले देशको मार्गदर्शन पनि गर्ने जिल्लाका रूपमा चिनिएको सप्तरीबाटै पुनर्निर्वाचन जितेर मधेस र देशलाई समृद्ध बनाउने उनको भनाइ रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मास्टा गाउँपालिका बझाङमा भएको जीप दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 8 जना पुगेको छ। गम्भीर घाइते 50 वर्षीय सिकी देवी भण्डारीको उपचारका लागि धनगढी लैजाँदै गर्दा बझाङको केद्यास्क्यु 4 बग्लथानमा मृत्यु भएपछि मृतकको सङ्ख्या 8 जना पुगेको छ। सदरमुकाम चैनपुरबाट मास्टा गाउँपालिका 2 खेतकोट जाँदै गरेको सुप प्र 01001 6 117 नम्बरको जीप बुधबार अपराह्न 4 बजे दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु र 2 जनाको उपचारको क्रममा मृत्यु भएको थियो। जीप दुर्घटना हुँदा घाइते भएका 10 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने 4 जना घाइतेलाई धनगढी रेफर गरिएको छ। घाइतेमध्ये मास्टा गाउँपालिका 1 का 36 वर्षीय सहित सोही गाउँका धेरै रहेको खबर प्राप्त भएको छ। दर्शकबिन जिल्ला सदरमुकाम चैनपुरमा लाग्ने सिलदेवी मेला हेरेर फर्किँदै गरेका यात्रु चढेको जीप दुर्घटनामा परेको हो। कच्ची सडकमा क्षमताभन्दा बढी यात्रु बोक्दा जीप दुर्घटना भएको हुन सक्ने प्रहरीले बताएको छ। जीप सडकबाट 500 मिटर तल खोल्सामा खसेको थियो। सडक एकदमै उकालो भएको र गाडीमा भार बढी भएका कारण पछाडि सरेर भिरमा खसेको हो। प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले भनेका छन्। दुर्घटनामा प्रायजसो मास्टा 2 का मानिसले ज्यान गुमाएका छन्। यसअघि 2076 साल असार 2 गते पनि यही सडक खण्ड अन्तर्गत ठौडी भन्ने ठाउँमा जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गण्डकी प्रदेशका 8 जिल्लामा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट सम्पन्न गरिने भएको छ। प्रतियोगिता आयोजक राष्ट्रिय खेलकुद परिषदका अनुसार बिहिबार दिउँसो 2:30 बजेपछि 30 मिनटपछि पोखरा रङ्गशालामा हुने समापन समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने भएका छन्। समापन समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रम, झाँकी, सङ्गीत गीत सङ्गीत तथा नृत्य प्रस्तुत हुने प्रचार प्रसार उपसमितिका सचिव सुखराज दाहालले जानकारी दिएका छन्। यस्तै 10औं राष्ट्रिय खेलकुद आयोजना हुने प्रदेश समेत घोषणा गरी झण्डा हस्तान्तरण हुनेछ। प्रतियोगिता समापन अघि बिहिबार नै पोखरा रङ्गशालामा पुरुष फुटबल प्रतियोगिताको फाइनल खेल हुनेछ। विभागीय नेपाल आर्मी र सशस्त्र प्रहरीको एपिएफ बीच स्वर्ण पदकका लागि खेल हुने आयोजकले जानकारी दिएको छ। नवौं राष्ट्रिय खेलकुदमा 36 र 2 प्रदर्शन गरी 38 खेल सञ्चालन भएका छन्। केही खेलको फाइनल सकिएको छ, बाँकी बिहिबार हुने भएको छ। गत असोज 28 गते उपराष्ट्रपति नन्दबहादुर पुनले प्रतियोगिताको उद्घाटन गरेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँ महानगरपालिकासँगको सामान्यमा नदी तथा खोला किनारा लगायत विभिन्न ठाउँमा सुकुम्बासी बस्ती हटाउने तयारी थालेको छ। वास्तविक सुकुम्बासी पहिचान गरी हटाउने तयारी थालिएको हो। समितिका सूचना अधिकारी कमल अर्यालका अनुसार वास्तविक सुकुम्बासी पहिचान गर्न अध्ययन भइरहेको छ। समितिले सङ्कलन गरेको प्रारम्भिक तथ्याङ्कबाट काठमाडौँका 20वटा वडाका 27 स्थानमा सुकुम्बासी बस्ती रहेको खुलासा भएको छ। समितिको तथ्याङ्क अनुसार 3496 घरधुरी रहेको अर्यालले जानकारी दिएका छन्। पहिले हामीसँग तथ्याङ्क थिएन, अहिले तथ्याङ्क सङ्कलन गरेर भेरिफाई गर्ने काम भइरहेको छ। यसका लागि समितिले सङ्कलन गरेको तथ्याङ्क काठमाडौँ महानगरपालिकाका सम्बन्धित 20वटा वडामा पठाइएको उनले बताएका छन्। समितिका अनुसार 20वटै वडाले समितिलाई विवरण पठाएपछि प्रक्रिया अगाडि बढ्नेछ। वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन हुने पनि उनले बताएका छन्। वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन पनि हुन्छ। खोला किनारा अतिक्रमण गरेर सुकुम्बासीसँग मिसिएका सबै घरधुरी हट्छन्, इन्जिनियर समेत रहेका अर्यालले बताएका छन्। यसअघि दुई स्थानमा सुकुम्बासी बस्तीलाई पनि व्यवस्थापन गरिएको अर्यालले बताएका छन्। धोबीखोला, बागमती, विष्णुमती, बालाजु लगायतका क्षेत्रमा सुकुम्बासी बस्ती बसेका छन्। गत शुक्रबार काठमाडौँ महानगरपालिकाले बागमती र धोबीखोला करिडोर क्षेत्र अन्तर्गत थापाथली स्थित रुद्रेश्वर मन्दिर आसपासमा बनेका घरहरूमा डोजर चलाएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी छिन्। सीता दाहालको स्वास्थ्यमा समस्या आएपछि ललितपुरको मेडिसिटी अस्पताल भर्ना गरिएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। पारिवारिक स्रोतका अनुसार सीता दाहालको आइसियुमा उपचार भइरहेको छ। सीता दाहाल लामो समयदेखि पार्किन्सन्स जस्तै लक्षण भएको प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP रोगबाट पीडित रहेकी छिन्। सीता मधुमेह र उच्च रक्तचापबाट समेत पीडित भएको बताइएको छ। अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरेर आइसियुमा उपचार गरिँदै आएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साहसिक मनोरञ्जनात्मक खेल प्याराग्लाइडिङ उडान सुरक्षित र व्यवस्थित बनाउन उच्च स्तरीय अध्ययन समिति गठन गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक हंसराज पाण्डेको संयोजकत्वमा हवाई खेलकुद संस्था, राष्ट्रिय खेलकुद परिषद, चिकित्सा क्षेत्रको समेत प्रतिनिधित्व हुने गरी बुधबार समिति गठन गरिएको हो। समितिलाई यथाशीघ्र अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कन्ट्रक्टी प्याराग्लाइडिङ प्रतियोगिता प्रतिस्पर्धात्मकको क्रममा 26 वर्षीय निसिम थापाको निधन भएपछि क्यानले देशैभरि प्याराग्लाइडिङ बन्द गरेको छ। त्रिभुवन आर्मी क्लबमा आबद्ध उनको सराङकोट डाँडाबाट उडे लगत्तै 100 मिटर माथिबाट प्याराग्लाइडिङ जमिनमा खसेर मृत्यु भएको थियो। नेपालमा साहसिक खेलकुद मध्ये पर्यटक माझ सर्वाधिक आकर्षण बनेको प्याराग्लाइडिङ उडानलाई थप व्यवस्थित र सुरक्षित बनाउन अध्ययन समिति गठन गरेको क्यानका महानिर्देशक प्रदीप अधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, प्याराग्लाइडिङ उडानबारे अध्ययन गर्न समिति गठन भएको छ। 2.5 दशकको अवधिमा 17 प्याराग्लाइडिङ दुर्घटना भएका छन् भने 17 जनाकै मृत्यु भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिन्धुपाल्चोक स्थित तातोपानी नजिक केन्द्रबिन्दु बनाएर 45 मिनटकै दूरीमा दुईवटा भूकम्प हिजो गएको छ। हिजो 3 बजेर 7 मिनट जाँदा 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो भने 3 बजेर 53 मिनट जाँदा 4.5 रेक्टर स्केलको भूकम्प फेरि गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। दर्शक महानुभावहरू, भूकम्पको धक्का काठमाडौँ उपत्यका लगायत सिन्धुपाल्चोक, काभ्रे, चितवन, गोर्खामा समेत महसुस गरिएको थियो। दर्शक महानुभावहरू, 2072 सालको भूकम्पपछि फेरि यो निकै ठुलो भूकम्प गएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको एम पञ्चायत अर्थात् तिहारको पर्व साइत सार्वजनिक गरेको छ। जसअनुसार कार्तिक 10 गते बिहिबार बिहान 11 बजेर 37 मिनटमा भाइटिकाको साइत उत्तम रहेको जानकारी दिएको छ। दर्शकबिन, एमा पञ्चक कार्तिक 5 गते शनिबारदेखि सुरु हुनेछ। कार्तिक 5 गते शनिबार एमा दीपदान सुरु गरिन्छ। एम पञ्चकका अवसरमा दीपदान गर्नाले एम यातना नपाइने धार्मिक विश्वास समेत रहेको छ। दर्शक महानुभावहरू, अन्तत नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको एमा पञ्चक अर्थात् तिहारको पर्वको सायद सार्वजनिक गरेको छ। जसअनुसार कार्तिक 10 गते बिहिबार बिहान 11 बजेर 37 मिनट जाँदा भाइटिकाको सायद उत्तम रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाका कार्यकर्तालाई अध्यक्ष राजेन्द्र लिङ्गदेलले चेतावनी दिँदै नेकपा एमालेलाई भोट हाल्नुहोस् नत्र भने पार्टीबाटै निष्कासन हुनुपर्ला भनेर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यता भने घनश्याम भूषालको उम्मेदवारीले दबावमा नेकपा एमाले देखिएको छ भने रूपन्देहीको क्षेत्र नम्बर 1 मा निकै ठुलो तरङ्ग देखिएको छ। यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थात् केपी शर्मा ओलीसँग संवाद गर्न 1 लाख भन्दा बढीले नाम टिपाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यता भने नेत्रविक्रम चन्द विप्लवले अब आफ्नो नाम थपघट गर्ने भएका छन्। नेत्रविक्रम चन्द विप्लव रहेकोमा विप्लवको नाम अब विप्लव सी हुने खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सन्दीप लामिछानेको अनुसन्धान लम्बिएको छ। दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई थप 4 दिन म्याद थपेको छ। यसअघि पहिलो पटक 7 दिन तथा दोस्रो पटक 5 दिनका लागि म्याद थपिएको थियो भने बुधबार अनुसन्धानका लागि प्रहरीले थप 7 दिनको म्याद समय माग गरे पनि अदालतले 4 दिनको समय उपलब्ध गराएको अधिवक्ता सरोज कृष्ण घिमिरेले बताएका छन्। प्रहरीले 7 दिनको म्याद माग्नु भएको थियो, श्रीमानले 4 दिनको मात्रै म्याद थप्नुभयो। आइतबार प्रस्तुत गर्ने शर्तमा 4 दिनको म्याद थपिएको छ, घिमिरेले भनेका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई गत असोज 20 गते विमानस्थलबाट पक्राउ गरी गौशाला प्रहरी वृत्तमा राखेर अनुसन्धान जारी राखिएको छ। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध जारी परेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता एमसीसी पारित नगर्ने शर्तमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर गरेका थियौँ, तर स्वीकार गर्नु भएन भन्दै नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेसँगको तालमेलमा राप्रपाका दर्जनौं नेपाल नेताहरूले आपत्ति जनाएका छन्। यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसलाई गम्भीर आरोप लगाउँदै काङ्ग्रेसको घोषणापत्र भाडाका बुद्धिजीवीहरूले लेखिदिएको समेत अभिव्यक्ति दिन भ्याएका छन्।